गरेपछि मात्रै संविधान संशोधन हुन्छ। यो संविधान कसरी संशोधन गर्ने? निर्वाचन अगाडि हुनुपर्छ भन्ने जेनजीहरूको आवाज छ।
त्यो त गइसक्यो नि, उहाँहरूले लिएर एउटा हजुरआमालाई बनाइसक्नु नि प्रधानमन्त्री र चुनाव घोषणा गर्नुभयो। अब अहिले सपना देखेर त कुरा हुन्न, अहिले सपना देखेर त हुन्न। त्यसो गर्दा अब निर्वाचनमा उहाँहरूले एजेन्डा लिएर जानुहुन्छ, सबै राजनीतिक दल को कोले लैजान्छन् अनि एजेन्डा मिल्नेहरूले त्यो फागुन 21 पछि बन्ने प्रतिनिधि सभाबाट अनि संविधान संशोधन गरेर पास गर्ने कुरा हुन्छ।
यो अघि यहाँले समानुपातिक, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा पनि उठाउनुभयो। अहिले नि समानुपातिक निर्वाचन प्रणाली चाहिँ नेताहरूको आसेपासे जाने मात्रै नेतृत्वमा पुग्ने होइन, नेताले पत्याएको मात्रै पुग्ने भन्ने कुरा चाहिँ आलोचना भइरहेको छ। सबैतिर त्यस्तो नहोला, केही पात्रहरू त्यसरी पुगेका छन्। यो पूर्ण समानुपातिकमा जाँदाखेरि त झन् विकृति आउला नि त।
होइन, त्यसले अहिले पनि 33% महिला जान पाएछन्, 13% दलित गएका छन्, 28% मधेसी खसारे गएका छन्, मधेसी गएका छन् र त्यो संसद नेपाल जस्तो छ त्यसको एउटा नमुना जस्तो बनेर प्रतिनिधि सभा बनेको छ। कतिपय मान्छेलाई मन परे छैन, महिला गएको मन परे छैन, दलित गएको मन परे छैन, अलिक गरिब गएको मन परे छैन, पिछडेको क्षेत्रको गएको मान्छे मन परे छैन, त्यति कुरा हो। तर त्यो प्रतिनिधित्व एकदम ठिक छ। अझ पूर्ण समानुपातिक जनसङ्ख्या अनुसारको सङ्ख्यात्मक हिसाबले पनि निर्वाचन प्रणाली पनि सबै समानुपातिक ढङ्गले पहिले नै बन्द सूची बनाएर जाने हो भने त्यो हल हुन्छ। एकाध पात्रले कसैले मतलब आफ्नो नाता परिवार राखे बापत होला, नेपोटिजम भन्दै भएको आन्दोलनमा कतिपय कुरा सत्य त होला, तर त्यो आममा होइन नि त, त्यो त आंशिक हो। त्यसो भएर त्यो त हामी के गर्न सक्छौँ भने समानुपातिकमा राजनीतिक दलले कतिचोटि उम्मेदवार उठ्न पाउने, एकचोटि हो कि दुईचोटि हो कि तिनचोटि हो कि, बरु हामी त्यसको एउटा मापदण्ड बनाएर जान सक्छौँ। हामी नेकपा माओवादी केन्द्र हुँदा अब एकचोटि मात्रै समानुपातिकमा जान पाउने भनेर विधि बनाएको थियौँ। अब अहिले नेपाली कम्युनिस्ट पार्टी बनेर अहिले परिपत्र भएको त्यहाँ हाम्रो कार्यालयबाट भएको परिपत्रमा त्यो अब अवधि तोकेको छैन।
जस्तो एउटा संवेदनशील प्रश्न छ, यहाँले पनि भन्नुभयो प्रत्यक्ष कार्यकारीको कुरा, जेनजी आन्दोलनका अगुवाहरूले पनि यही कुरा उठाइरहेका छन्। तर नेपाल जस्तो सानो तर भौगोलिक रूपमा चाहिँ दुईटा ठुला देशहरूको बिचमा रहेको र अन्तर्राष्ट्रिय रूपमा पनि कतिपय कुराहरू आइरहने देशमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख बनाउनु, यो देशका लागि निर्वाचित गर्नु देशका लागि कतै घातक त हुँदैन भन्ने प्रश्नहरू पनि कतिपयबाट उठ्छ।
अनि कहिले
यहाँको विचार के लाग्छ?
उठ्छ कहिलेकाहीँ हाम्रा केही देशका अनुभव पनि छन्। तर कस्तो लाग्छ भने हामी राजनीतिक स्थायित्वका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी त चाहिन्छ नै, तर त्यसलाई ह्यान्डल गर्ने फेरि अरू विधि पनि हामीले बनाउनु पर्छ। जस्तो राष्ट्रपति प्रणालीमा गएँ भने संसदको भूमिका अनि संसदले कन्ट्रोल गर्ने भूमिका नि हुनु पर्यो नि त। फेरि त्यो गयो भनेर भिटो लाउने अमेरिका जस्तो पनि चल्दैन, तर फेरि हामी कहाँ जस्तो 3 महिना र 6 महिना सरकार परिवर्तन गर्ने कुराले पनि गर्दैन। त्यसो गर्दा सामान्यतया जनताको मतप्रति घात नगर्ने, राष्ट्रको हित विपरीत जान नसक्ने ढङ्गले चाहिँ हामीले कैयौँ मतलब विधि विधान बनाएर नियन्त्रण त गर्नै पर्छ। त्यसमा पनि अझ हाम्रो जस्तो बहुजाति बहुभाषी बहुसंस्कृति भएको देश छ, त्यहाँ सधैँ एउटै जाति एउटा समुदाय जाने मात्रै व्यवस्था पनि हुनुहुन्न। त्यसो भएर यसलाई जब हामी अहिले त हामी त्यता जाँदै छैनौँ, एजेन्डा मात्रै लिएर जान्छौँ। तर जब जान्छौँ त्यति बेला त काम कर्तव्य अधिकार का विधि विधानले फेरि एक व्यक्तिले त्यो प्रत्यक्ष निर्वाचित जाने भनेर एक व्यक्तिले निर्णय गरेर कुनै पनि मतलब सार्वजनिक मतलब के रणनीतिक हिसाबले महत्त्वको निर्णय संसदबाट मात्रै पारित गरेर जान सक्ने स्थिति बनाउँदाखेरि त्यो सन्तुलनको नियन्त्रणको विधिबाट सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले निर्वाचन आयोगले निर्वाचनको विभिन्न कार्यतालिकाहरू प्रकाशन गरेर उसले आफ्नो तयारी गरिरहेछ।
हजुर।
सुरक्षाका केही जटिल प्रश्नहरू पनि उठेका छन्।
छन्।
यहाँको विचारमा निर्वाचन आयोगको तयारी र सुरक्षाको संवेदनशीलताबारे यहाँको धारणा के हो?
अब मलाई हाम्रो सुरक्षा निकायको खास गरेर प्रहरीको त हाम्रो त हरिबिजोग थियो, नबस्ने नलाउने न सञ्चालन गर्ने अफिसको एउटा जटिलताबाट र त्यसबाट पैदा भएको मनोविज्ञान के हुन्छ भन्ने क्वेसन थियो, त्यसले बिस्तारै एउटा स्थान लिँदैछ। त्यसपछि निर्वाचन आयोग त हामी सधैँका निम्ति तयार छौँ भनेको छ, उसको हेर्दा बुझिन्छ। तर स्वयं सरकार दलसितको जति सहकार्य र जति सहिष्णु हुनुपर्ने हो, किनकि यो निर्वाचन दलहरूबाट मात्रै सम्भव हुन्छ। त्यसमा पनि जति पुराना भने पनि आफ्ना आफ्ना कालखण्डमा बडो ऐतिहासिक आन्दोलनको नेतृत्व गरेर परिवर्तन गरेका यी परिवर्तनकारी दल पनि हुन्, पुराना मात्रै होइनन्, परिवर्तनकारी हुन्। यिनीहरूको तल वडा होइन, मतलब तल टोलसम्म पनि सञ्जाल भएको छ। ती दलहरूलाई यता र उता गरेर अनि एकछिनमा भइन्छ भनेर कसैले सोच्यो भने त्यो एकदमै बचकानाको सोच हो, त्यो सोच चाहिँ। त्यसैले दलहरूलाई विश्वासमा लिने, दलसितको सहकार्यलाई एकदम गाढा बनाएर लिएर जाने, जनतामा जाने त दल हो नि त राजनीतिक दलहरू, त्यसले एउटा विश्वासको वातावरण, त्यसपछि शान्ति सुरक्षाको कुरा, अनि एकदम निष्पक्ष, भयरहित, स्वतन्त्र र निर्बाध तरिकाले निर्वाचन सम्पन्न हुने कुराको सुनिश्चितता हुनुपर्छ। त्यो दायित्व मुख्यत सरकारको हो, मुख्य गरेर सरकारको हो र त्यसमा फेरि दलको पनि सहयोग अनि निर्वाचन आयोगको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यो हुनुपर्छ भन्ने कुरा राख्दै हामी त सुरुबाटै नयाँ जनमत लिने कुराको पक्षमा र सरकारले निर्वाचनका निम्ति अघि बढाउने काममा चाहिँ हाम्रो सहयोग समर्थन रहन्छ भनेको छौँ। र यो सरकारको जम्मा एउटा कार्यभार हो निर्वाचन हो, अरू धेरै कुरा होइन। 50 वर्षपछि का योजना यसले सोच बनाएर जाने पनि होइन। फागुन 21 निर्वाचन, त्यति हो यो सरकारको। अहिले अरू धेरै दूरगामी महत्त्वका रणनीतिक प्रभाव पार्ने कुनै निर्णय गर्ने सोच यो सरकारले राख्नुहुन्न। अब दिनले पनि कति 76 77 कति दिन बाँकी छ जम्मा। त्यसो भएर फागुन 21 एक ढङ्गले युद्ध हो। त्यसो भएर त्यो युद्ध स्तरमा सरकारले निर्वाचनलाई मात्रै केन्द्रमा राखेर हिँड्नुपर्छ, अरू पपुलरिजमका कुरातिर लाएर चाहिँ निर्वाचन सम्पन्न हुन्न।
यो अन्तिममा यहाँ एउटा वरिष्ठ महिला नेत्री हुनुहुन्छ, 50 वर्ष चाहिँ यहाँले राजनीतिमा बिताइसक्नु भएको छ। समस्त देशका महिला नेत्रीहरू, युवाहरू र अन्य राजनीतिक दलहरूलाई यहाँले केही भन्नु छ कि?
अहिले कस्तो भएको छ भने अलि सबै राजनीतिक दलहरूले बलियो जनाधार भएको ठाउँमा चाहिँ पुरुष नेताहरू उठाउने अनि या त कमजोर जनाधार भएका ठाउँमा महिला उम्मेदवार दिने या समानुपातिकमा मात्रै महिला पठाउने। र अहिले त कस्तो छ भने समानुपातिक भनेको महिला, महिला भनेको समानुपातिक जस्तो भएको छ। यो चाहिँ यो परिवर्तनको, यो संविधानको, यो गणतन्त्रको मर्म होइन। त्यसैले पार्टीका सुदृढ जनाधार भएका ठाउँमा महिलालाई उम्मेदवार बनाएर नै पठाउनुपर्छ। त्यसपछि समानुपातिकमा आउँदाखेरि चाहिँ पुरुषहरू, वरिष्ठ नेताहरू पनि बरु समानुपातिकमा आए हुन्छ। यो सबै पार्टीले गरून्, मेरो पार्टीमा त मैले यो कुरा उठाउँछु, राख्छु नै।
हवस् त, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि एकदम अहिलेको करेन्ट समसामयिक विषयमा केही जिज्ञासा, केही मतलब साम्य पार्ने जवाफ दिने मौका दिनुभयो, त्यसको लागि म यहाँ र सिंह गोरखापत्र परिवारलाई धन्यवाद दिन चाहन्छु।